रिम्बिक लोधोमा भेगको ख्यातिप्राप्त फुटबल प्रतियोगिता Deepawali Cup Kamal and Company football दल लोधामाले विजय हासिल गरेको छ। हिजो अबेरसम्म भएको खेलमा 107 टिए दललाई 1 गोलको विरुद्धमा 2 गोल गर्दै उपाधिसँगै 2 लाखको पुरस्कार हत्याउन सक्षम बनेको छ। राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारद्वारा आयोजित दर्शकहरूको खचाखच भिडमा सुरुवात भएको खेलमा दुवै दल बराबर देखिएको थियो भने दुवैतर्फबाट एकपछि अर्को प्रहारहरू भए तापनि खेलको 14 मिनटमा कमल एन्ड कम्पनीको पक्षमा विदेशी खेलाडी स्टेफिनले गोल गरेपछि खेल अझै रोमाञ्चक भएको थियो। 2 मिनटपछि टिएको पक्षमा रितेन तामाङले जवाबी गोल गरेपछि खेल निकै घम्साघम्सीमा परिणत भएको थियो। कमल एन्ड कम्पनीको 3 जना खेलाडीहरूलाई पहिलो कार्ड समेत देखाउनु परेको थियो भने पहिलो हाफ 1-1 बराबरीमा सकिएको थियो। निकै आक्रामक साथमा सुरुवात भएको दोस्रो हाफको अन्तिम मिनटमा पुनः विदेशी खेलाडी स्टेफेनले आफ्नो व्यक्तिगत दोस्रो तथा दलको पक्षमा निर्णायक गोल गर्दै खिताब आफ्नो दललाई दिलाए। अर्कोतिर दर्शकहरूको मन जितेको टिएले मैदानमा उत्कृष्ट खेल प्रदर्शन गरे तापनि गोल अन्तरमा पछि पर्दै 1 लाखमा चित्त बुझाएको थियो। विविध सांस्कृतिक कार्यक्रमको साथमा सुरुवात भएको समापन खेलमा नोर्देन शेर्पा सभापति गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधामा समष्टि प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक स्थानीय गण्यमान्य व्यक्ति विशेष लगायत दार्जिलिङ, सिक्किम, नेपाल लगायतका विभिन्न स्थानहरूबाट खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। SK live electronic media partner रहेको प्रतियोगितामा लिम्बू सांस्कृतिक टोलीको नृत्य, म्युनिसिपल बोइज हाई स्कुल दार्जिलिङको ब्यान्ड, बुमडेल एकाडेमी बाँसबटेको नाटक, भानु उच्चतर माध्यमिक विद्यालयको नृत्य तथा नेपाल इलामको कलाकारहरूको फुटबल खेला कार्यक्रमको प्रमुख आकर्षण रहेको थियो भने खेलमा उत्कृष्ट खेलाडी अभिषेक बराल, कमल एन्ड कम्पनी प्रतियोगिताको सर्वोच्च खेलाडी वाङ्गेल तामाङ, टिए सर्वोच्च गोलकिपर दिनेश राई, टिए सर्वाधिक गोल गर्ने लाक्पा तामाङ, टिए तथा उत्कृष्ट दल दार्जिलिङ युनाइटेड लगायतलाई पारितोषिक प्रदान गरिएको थियो।
5000 अनि सान्त्वना पुरस्कार रु 1-1 हजार गरेर यहाँहरूले आफ्नो झोलीमा पारेर यस शुभ दिपावली 2019
अनि नेपालबाट पनि धेरै राम्रा राम्रा खेलाडीहरूले यहाँ यस टुर्नामेन्टमा सहभागी जनाएको थियो र आज फाइनल खेल जुन हुन गइरहेको छ टिए दार्जिलिङ बनाम लोधोमा कमल एन्ड कम्पनी है।
झिलिमिली झिलिमिलीमाथि अति नै झिलिमिली गराउन सक्नुहुनेछ।
र यस आजको विशेष कार्यक्रमहरूमा हामीले एउटा ब्लुमडेल स्कुल बाँसपट्टिबाट जुन चाहिँ एउटा ह्युमन ट्राफिकिङको विषयमा है, ह्युमन ट्राफिकिङको एगेन्स्टमा चाहिँ हामीले एउटा प्रोग्राम गरेका थियौँ है। र हाम्रो यो जुन चाहिँ चलिरहेको अहिले हाम्रो यो जुन चाहिँ टुर्नामेन्ट चलिरहेको हाम्रो मोटो उद्देश्य पनि, हाम्रो मोटो पनि त्यही रहेको थियो है। अहिले ज्यादा मात्रामा अहिले मानव तस्करीहरू है भइरहेको, यसको रोकथाम गर्दै अहिले आउँदो जेनेरेसन युथहरूलाई चाहिँ हामीले जुन चाहिँ स्पोर्ट्सपट्टि ध्यान गएर चाहिँ कुलत है, नराम्रो मादक पदार्थहरूदेखि चाहिँ टाढिएर स्पोर्ट्सहरूलाई ज्यादा ध्यान दियोस् भन्ने हाम्रो जुन चाहिँ दिवाली कपको हाम्रो 11औँ संस्करणको यस वर्षको मूल मोटो थियो।
र यस प्रमुख खेल आजको फाइनल सही टाइमिङमा सुरु हुन सकेन, किनकि केनको कम्पनी सुकिया गोल्ड कप केनको कम्पनीका खेलाडीहरू नाइजेरियन साथै अफ्रिकन प्लेयर्सहरू सुकिया गोल्ड कप खेलेर आइरहेका छन् र प्राप्त जानकारी अनुसार फेन्चेटार रिम्जेपुल आइसकेका छन्।
अनि विशेष नि पासाङजी, यो जुन चाहिँ 11औं संस्करणसम्म आइपुग्दा तपाईँहरूले कस्तो अनुभव गरिराख्नु भएको छ यो?
र यस छोटो जुन चाहिँ ग्यापिङ टाइमिङ, यस समयको ग्यापिङमा हामी यहाँहरूको मनोरञ्जनको निम्ति एउटा कार्यक्रम राखिदिएका छौँ।
विगत वर्षहरूभन्दाखेरि यो 2011को यो 2019को 11औँ संस्करण हामीले निकै नै उच्च स्तरमा भएको एकदमै हामीले महसुस गरेका छौँ हामी आयोजक समितिले।
ब्लुमडेल एकाडेमी नृत्य टोली आइरहेका छन्। ब्लुमडेल एकाडेमीका नृत्य टोली नृत्य लिएर र दर्शकवृन्द स्वीकार्नुहोस् ब्लुमडेल नृत्य टोलीको यस प्रस्तुतिलाई।
किनभने विगतको वर्षहरूमा 24वटा दलहरूमा सेलेक्टेड टिम 8वटा 9वटा टिमहरू राम्रो आउँथ्यो भने यस वर्ष चाहिँ यस टुर्नामेन्टमा चाहिँ प्रायः सबै खेलाडीहरू चाहिँ एकदमै राम्रो खेलाडीहरू है, एकदमै उत्कृष्ट नामी नामी क्लबका दार्जिलिङ, सिक्किम, नेपालको राम्रो राम्रो क्लबका खेलाडीहरू चाहिँ यस खेल मैदानमा खेले यसपालि।
हजुर। अनि अर्को कुरा नि विशेष नि जुन चाहिँ यो टुर्नामेन्टहरू भइराख्दा अघि र अहिलेसम्मको संस्करणमा तपाईँलाई कुन चाहिँ संस्करण चाहिँ बेस्ट भएको जस्तो अनुभव गर्नुभएको छ? पहिलादेखि हुनुहुन्छ तपाईँ, फर्स्ट पहिलो संस्करणदेखि हुनुहुन्छ?
मलाई चाहिँ यो विषयमा चाहिँ के लाग्छ भने है, हाम्रो हुनु त हरेक वर्ष चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ अलिकति कार्यक्रमको शोभा मतलब कार्यक्रम चाहिँ अलिकति माथि माथि बढ्दै गइरहेको छ। जस्तो 2011मा जब हाम्रो स्थापना भएको थियो र त्यति बेला त्यति खासै भएको थिएन, हाम्रो अडियन्सहरू पनि एकदमै कम्ती आउने गर्थ्यो है।
हजुर हजुर।
र त्यसरी नै हामीले यो टुर्नामेन्टलाई चाहिँ अलिकति बढाउँदै नयाँ नयाँ खेलाडीहरू हामीले झुकाउने प्रयास गर्दै जाँदै गर्दाखेरि चाहिँ कन्टिन्यू त्यसरी वर्षै पछि चाहिँ अलिकति अहिले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ धेरै उठ्दै गइरहेको छ। यस वर्ष चाहिँ विगत वर्षहरूभन्दा 2019को यो दिपावली कपको 11औँ संस्करण चाहिँ एकदमै राम्रो भएको हामी सम्पूर्ण आयोजक समितिले हामीले महसुस गरेका छौँ।
अनि विशेष नि फुटबल आयोजना त जतासुकै भइरहेको छ अघि हामी देखिरहेको छौँ, तर तपाईँहरूको के खास चाहिँ के छ अब तपाईँहरूको जुन चाहिँ कन्टिन्युटी अब 11 वर्षसम्म लगातार रूपमा एउटा तपाईँले एक दशकै पुरा गरिसक्नुभयो प्रतियोगिता, कसरी गर्नुहुन्छ त्यो अलिकति दर्शकहरूलाई बताइदिनुहुन्छ?
यसमा चाहिँ विशेष है हाम्रो लगभग यस संस्थामा चाहिँ है लगभग 50 जति मेम्बरहरू छ है, 50 जस्तो मेम्बरहरू छ। सबै मेम्बर्सहरूले चाहिँ आफ्नो भार है, आफ्नो भूमिका चाहिँ एकदमै राम्रो तरिकाले निभाएर चाहिँ काम गरिदिन्छ र सबैमा चाहिँ एउटा युनिटी रहेको छ। इभन म प्रेसिडेन्ट है, र प्रेसिडेन्ट पनि म भएर म एक प्रकारको प्रेसिडेन्ट भएर पनि म आफ्नो एउटा भिटो कहिले पनि चलाउँदिनँ है। सबै हाम्रो एडभाइजर, चिफ एडभाइजर साथै मेम्बर्सहरूको एउटा सल्लाह लिएर नै हामी प्रायः कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ।
अनि अन्तमा गएर नि तपाईँ अब यो दर्शकहरूलाई अघि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेन चाहिँ अब यस 2019को दिपावली कपको 11औं संस्करणको मेन है
हजुर
आकर्षक भनौँ है, यो 2019 मात्रै नभएर विगतको वर्षहरूमा पनि हामी स्पेसली thank you दिन चाहन्छौँ, किनभने दर्शक बेगारको कुनै पनि कार्यक्रमहरू सफलता हुँदैन है। र हामीलाई राइजिङ स्टार स्पोर्टिङ क्लबलाई चाहिँ दर्शकहरूले पनि एकदमै ज्यादा रुचाइदिनु भएको छ, माया गर्नुभएको छ।
हजुर
उहाँको दर्शक अडियन्सहरूको मायाले गर्दा नै होला सायद यो राइजिङ स्टार स्पोर्टिङ क्लब चाहिँ है यति माथि हामी पुग्नमा सफल भएको छौँ। अल्सो हाम्रो गेस्टहरूमा हुनुहुन्छ है, गेस्टहरू हामीलाई पहिलादेखि सपोर्ट गर्दै आइरहनु हुने हाम्रा जस्तै यस क्लबलाई नै एउटा संरक्षण दिइरहेको छ, जो अहिले मञ्चमा सबैजना आसीन हुनुहुन्छ र सबैको नाम भनिरहँदाखेरि अलिकति समय
हजुर।
ले छोडेर जाला है। र हाम्रो जति पनि मञ्चमा आसीन भएका हाम्रा गेस्टहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि अपार माया राइजिङ स्टार स्पोर्टिङमाथि रहेको छ है। र उहाँलाई हामी आयोजक समितिको तर्फबाट चाहिँ फेरि पनि उहाँहरूको यस्तै साथहरू हामीलाई आउँदो भावी कार्यक्रमहरूमा पनि दिउँ भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
हस्।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।